हेलो साथीहरू, आज हामी सञ्चारमा छौँ। के हो त सञ्चार, केलाई भन्ने कम्युनिकेसन? What is communication? अर्थात् सञ्चार भनेको के हो? कम्युनिकेसन अर्थात् सञ्चार के हो त? सञ्चार भनेको के हो त? सञ्चार अङ्ग्रेजी भाषा कम्युनिकेसनको नेपाली रूपान्तरण हो, जुन ल्याटिन भाषाको कम्युनिस्टबाट आएको हो, जसको अर्थ हुन्छ साझा भावना हुन्छ। के भन्ने मैले? सञ्चार अङ्ग्रेजी शब्द कम्युनिकेसनको नेपाली रूपान्तरण हो। के हो सञ्चार? अङ्ग्रेजी शब्द कम्युनिकेसन के नेपाली रूपान्तरण हो, जसको जुन ल्याटिन भाषाको कम्युनिस्टबाट आएको हो, कम्युनिस्टबाट आएको हो, जसको अर्थ हुन्छ साझा भावना। के भन्नु मैले? सञ्चार अङ्ग्रेजी शब्द कम्युनिकेसनको नेपाली रूपान्तरण हो, जुन ल्याटिन भाषाको कम्युनिस्टबाट आएको हो, जसको अर्थ हुन्छ साझा भावना। अर्थात् communication is the way of exchanging ideas, view and information from one person to another person. Communication is the way of exchanging ideas, view and information from one person to another person. के हो त कम्युनिकेसन? त communication is the way of exchanging idea, view and information from one person to another person. अर्थात् कुनै पनि खालका सूचना, जानकारी, विचार, समस्या, सुझावलाई एक पक्षबाट अर्को पक्षसम्म पुर्याउने प्रक्रिया एवं विधि नै के हो? सञ्चार हो। कुनै पनि किसिमका कुनै पनि सूचना, जानकारी, विचार, समस्या, सुझावलाई एक पक्षबाट अर्को पक्षसम्म पुर्याउने प्रक्रिया एवं विधि नै सञ्चार हो। के हो त सञ्चार? त कुनै पनि सूचना, जानकारी, विचार, समस्या, सुझावलाई एक पक्षबाट अर्को पक्षसम्म पुर्याउने प्रक्रिया एवं विधि नै के हो? सञ्चार हो। वा दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच बढी व्यक्तिहरूबीच कुनै पनि खालका सूचना, जानकारी, विचार, समस्या, सुझावका साथसाथै भावनाको साटासाट गर्ने प्रक्रिया नै के हो? प्रक्रिया नै सञ्चार हो। अब के हो त सञ्चार? सञ्चार भनेको के हो? सञ्चार अङ्ग्रेजी शब्द कम्युनिकेसनको नेपाली रूपान्तरण हो, जुन ल्याटिन भाषाको कम्युनिसबाट आएको, जसको अर्थ के हुन्छ? साझा भावना हुन्छ। अर्थात् communication is the way of exchanging idea, view and information from one person to another person. वा कुनै पनि खालका सूचना, जानकारी, विचार, समस्या, सुझावलाई एक पक्षबाट अर्को पक्षमा पुर्याउने प्रक्रिया एवं विधि नै के हो? सञ्चार हो। वा दुई या दुईभन्दा बढी व्यक्तिहरूबीच कुनै पनि खालका सूचना, जानकारी, विचार, समस्या, सुझावका साथसाथ भावनाको पनि के गर्ने? साटासाट गरिन्छ, त्यसलाई नै के भनिन्छ? सञ्चार भनिन्छ। अब यो त भयो सञ्चार भनेको के हो। अब हामी जान्छौँ सञ्चारको केमा? विशेषतामा। के हो त सञ्चारको विशेषता? त सञ्चारको विशेषता जान्नुभन्दा पहिला विशेषता के हो त्यो जान्नुपर्छ। What is विशेषता? के हो त विशेषता? सञ्चारको विशेषता। सर्वप्रथम विशेषता के हो त्यो जान्नुपर्छ। त विशेषता भनेको के हो? विशेषता भनेको त्यसलाई चिनाउने विषय, अर्थात् त्यसमा गाँसिएका, टाँसिएका, भएका, गरेका जे जे कुराहरू छन् त्यो नै के हो? त्यो चिजको के हुन्छ? विशेषता हुन्छ। मानौ कुनै मानिसको विशेषता जान्नु पर्यो भने के के हुन्छ त्यसमा? त्यसको रूप, आकार, बनावट, प्रकार, बोली, व्यवहार, शिक्षा, पेसा आदि सबै के हुन्छ? त्यसको विशेषता हुन्छ। मानौ न यो पेन मार्करको विशेषता जान्नु पर्यो भने के हो यो मार्करको विशेषता? मार्करलाई लेख्ने काम गर्छ, एउटा विशेषता। व्हाइट कलर विभिन्न कलरका हुन्छ, अर्को विशेषता। इङ्क राखिन्छ, अर्को विशेषता। विभिन्न कलरका हुन्छ, अर्को विशेषता। दुईवटा कलर मिलेर बनेको छ, अर्को विशेषता। के हो यसमा? जे जे यसमा गाँसिएका, टाँसिएका, भएका, गरेका जे जति कुराहरू छन् भने त्यो नै के हुन्छ? त्यो चिजको विशेषता हुन्छ। तब संसारमा के के गाँसिएका छ, के के टाँसिएका छ, के के भएका छ, के के गरेका छ, त्यो सबै के हो? संसारको विशेषता हो। त सर्वप्रथम संसारको विशेषता दुई पक्षको सहभागिता हुनुपर्छ। दुई पक्षको सहभागिता हुनुपर्छ। के हो? दुई पक्ष, एक पक्षले सञ्चार हुन्छ। सञ्चार हुनको लागि कति पक्ष हुनुपर्छ? दुई पक्ष हुन्छ। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया भनेको के हो? यो आज पनि हो, भोलि पनि हो, हिजो पनि थियो, अस्ति पनि हुन्छ र भोलि पनि हुन सक्छ। यो के हुन्छ? निरन्तर चलिरहन्छ। यो व्यापक प्रक्रिया हो। यो व्यापक प्रक्रिया हो। यो व्यवस्थापनको महत्त्वपूर्ण आधारस्तम्भ हो। यो व्यवस्थापनको महत्त्वपूर्ण आधारस्तम्भ हो। यो विभिन्न किसिमका हुने गर्दछ। यो विभिन्न किसिमका हुने गर्दछ।
यो लिखित, मौखिक र साङ्केतिक पनि हुन्छ। यो लिखित, मौखिक र साङ्केतिक पनि हुन्छ। यो लिखित, मौखिक र के हुन्छ? सञ्चार के भन्छ? सञ्चार हुनुको लागि के हुनुपर्छ? दुई पक्षको सहभागिता हुनुपर्छ। निरन्तर रूपमा चलिरहने प्रक्रिया हुन्छ, व्यापक प्रक्रिया हो। यो सबै क्षेत्रमा सबैतिर हुन्छ। यो व्यवस्थापनको महत्त्वपूर्ण आधार स्तम्भ हो। व्यवस्थापकलाई कुनै पनि नीति वा निर्णय गर्नको लागि महत्त्वपूर्ण आधार केलाई भनिन्छ? सञ्चारलाई भनिन्छ। यो विभिन्न किसिमका हुने गर्दछ। यो लिखित, मौखिक र साङ्केतिक पनि हुन्छ। यो त भयो सञ्चारको विशेषता। अब हामी कहाँ जान्छौँ? सञ्चारको तत्त्वमा। के हो त सञ्चारको तत्त्व? सञ्चारको तत्त्व, तत्त्व भनेको के हो? त्यसको बनावट, त्यो के के मिलेर बनेको छ त्यो नै के हुन्छ? सञ्चारको तत्त्व। त दुई पक्षको सहभागिता हुनुपर्छ। दुई पक्षको सहभागिता हुनुपर्छ। दुई पक्षको सहभागिता हुनुपर्छ। भन्न खोजिएको कुरा स्पष्ट हुनुपर्छ। भन्न खोजिएको कुरा स्पष्ट हुनुपर्छ। भरपर्दो सञ्चारको माध्यमको प्रयोग गर्नुपर्छ। भरपर्दो सञ्चारको माध्यमको प्रयोग गर्नुपर्छ। सञ्चार प्रणालीको उपलब्धता हुनुपर्छ। सञ्चार प्रणालीको उपलब्धता हुनुपर्छ र पृष्ठपोषण हुनुपर्छ। के हो त सञ्चारको तत्त्व? त दुई पक्षको के हुन्छ? दुई पक्षको सहभागिता हुनुपर्छ। भन्न खोजिएको कुरा स्पष्ट हुनुपर्छ। भरपर्दो सञ्चारको माध्यमको प्रयोग गर्नुपर्छ। सञ्चार प्रणालीको के हुन्छ? उपलब्धता हुनुपर्छ। पृष्ठपोषण हुनुपर्छ। द्विपक्षीय सहभागिता र सम्बन्ध हुनुपर्छ। द्विपक्षीय सहभागिता र सम्बन्ध हुनुपर्छ। यो त के भयो? सञ्चारको तत्त्व। अब हामी कहाँ जान्छौँ? सञ्चारको माध्यममा। के के हो माध्यम? सञ्चारका माध्यमहरू। त सञ्चारका लागि प्रयोग गर्ने विभिन्न किसिमका माध्यमहरूको प्रयोग गरिएको हुन्छ। त्यो हो सञ्चारको माध्यममा सर्वप्रथम आउँछ लिखित माध्यम। लिखित माध्यम, मौखिक माध्यम, विद्युतीय माध्यम, छापा माध्यम, अनलाइन सञ्चार, सामाजिक सञ्जाल, साङ्केतिक माध्यम, साङ्केतिक माध्यम। त के हो लिखित माध्यममा के के कुन कुन माध्यम हुन्छ? चिठीहरू, पत्रहरू, फर्महरू, टिप्पणी। यो भयो लिखित माध्यम। मौखिक माध्यम प्रत्यक्ष भेटघाट, प्रत्यक्ष भेटघाट, टेलिफोन वार्ता, बहस, छलफल, भाषण। अनि विद्युतीय माध्यम रेडियो एन्ड टिभी, छापा माध्यम, पत्र पत्रिका, पुस्तक अनि अनलाइन सञ्चार, इमेल, इन्टरनेट अनि अब सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक अनि साङ्केतिक माध्यम zebra crossing, traffic light, चिन्ह, इसारा। के हो त अब सञ्चारका माध्यममा? सञ्चारका माध्यममा लिखित माध्यम, मौखिक माध्यम, विद्युतीय माध्यम, छापा माध्यम, अनलाइन सञ्चार, सामाजिक सञ्जाल, साङ्केतिक माध्यम। त लिखित माध्यम अन्तर्गत चिठी, टिप्पणी, फर्म, प्रतिवेदन। मौखिक माध्यममा प्रत्यक्ष भेटघाट हुनसक्छ, टेलिफोन हुनसक्छ, वार्ता हुनसक्छ, छलफल हुनसक्छ, बहस हुनसक्छ, भाषण हुनसक्छ। अनि विद्युतीय माध्यममा रेडियो एन्ड टिभी, छापा माध्यम, पत्र पत्रिका, पुस्तक, अनलाइन सञ्चार, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, इन्स्टाग्राम, साङ्केतिक माध्यम जेब्रा क्रसिङ, ट्राफिक लाइट, चिन्ह, इसारा। यो भयो के सञ्चारका माध्यमहरू, कुन कुन माध्यमबाट सञ्चार गर्न सकिन्छ। अब हामी जान्छौँ सञ्चारको असल सञ्चारमा हुनुपर्ने गुणहरू। असल सञ्चारमा हुनुपर्ने गुणहरू त स्पष्टता।